सम्पूर्णमा आज सेप्टेम्बर 8 वर्ल्ड फिजियोथेरापी डेको शुभकामना व्यक्त गर्न चाहन्छु। विगत 1951 सालदेखि नै, एडीदेखि नै वर्ल्ड फिजियोथेरापी डे सेलिब्रेट गर्ने गरिएको छ र आज 2024 सालमा पनि आज यो वर्षको थिम भनेको लोवर ब्याक पेन भनेर चाहिँ यसको बारेमा अवेरनेस दिने र फिजियोथेरापीले चाहिँ लो ब्याक पेनमा कसरी हेल्प गर्छ प्रिभेन्सनको लागि र ट्रिटमेन्टको लागि भन्ने चाहिँ अवेरनेस दिने चाहिँ यो वर्षको थिम रहेको छ। फिजियोथेरापीको विभिन्न कन्डिसनहरूमा हाड जोड्नेको, नसा सम्बन्धी, बालबालिकाको र इभन गाइने केसहरूमा पनि फिजियोथेरापीको ठुलो महत्त्व हुन्छ। फिजियोथेरापीले जीवनलाई पुनर्जन्म दिनेदेखि लिएर मान्छेको फङ्सनल डिसेबिलिटीलाई पनि कम गर्ने, कार्यशैलीमा सुधार गर्ने र आफ्नो दिनचर्याको कामहरूलाई चाहिँ पेन फ्री र फङ्सनली झन् सहज तरिकाले गर्नमा चाहिँ सहयोग गर्छ र अपाङ्गता घटाउन पनि फिजियोथेरापीको ठुलो रोल हुन्छ। फिजियोथेरापीले बालबालिकाहरू जसको चाहिँ विकासात्मक ढिलाइहरू भइरहेको हुन्छ, बालबालिकाहरू हिँड्न नसकेको बालबालिकाहरूलाई चाहिँ हिँडाएर हामीले धेरैजना बिरामी क्लिनिकल सेटअपमा चाहिँ यो खालको परिवर्तनहरू पनि गरेका छौँ, जसले गर्दा बालबालिकालाई हिँड्नदेखि लिएर स्ट्रोक भएको बिरामीको जसको एक साइड पुरै प्यारालाइसिस भएको हुन्छ, उहाँलाई चाहिँ आफ्नो पहिला जस्तो दिन इन्डिपेन्डेन्ट बनाउने र आफ्नो दिनचर्यामा या त काममा फर्काउन समेत पनि फिजियोथेरापीको ठुलो रोल हुन्छ। र विभिन्न हाड जोड्नेको समस्याहरू जसमा चाहिँ फिजियोथेरापिस्टले चाहिँ उहाँहरूलाई आफ्नो पहिलाको लेभलमा कन्भर्ट गर्ने या त फङ्सनली चाहिँ उहाँहरूलाई धेरै नै सुधार गर्नसम्म सकिन्छ।
पहिला मेरो हात खुट्टा चल्थेन होइन, अहिले मजाले चल्छ, हिँड्नु सक्छु होइन। पहिला दुई चारजना डोरा ल्याउनु पर्थ्यो, अहिले धेरै नै अब जाति नै गइरहेको छु। अब अझै हुन्छु भन्ने चाहिँ लाग्छ।
अहिले मलाई खाना गर्न पनि सजिलो हुन्छ, लुगा कपडा पनि धुन्छु। मैले यहाँ आएर पनि यहाँका मिसहरूलाई यो मेरो केस बाँधिदिनु न पनि भनेर मैले केस बाँध्न नै लाएँ, हुँदैन थियो। अहिले चाहिँ धेरै राम्रो भएको छ।
यहाँ दुख्थ्यो, यो जोड्नेहरू पनि दुख्दैन, यहीँ आएपछि ठिक भयो। अलिकति त्यही डोरी तान्ने हुँदाखेरि चाहिँ अलिकति समस्या भएर यहाँ र यहाँ दुखेको छ, त्यो पनि अलिबारमा ठिक हुन्छ भनेर चाहिँ यहाँ सरले भनेर अहिले गर्दैछु।
यो वर्ष सेप्टेम्बर 8 वर्ल्ड फिजियोथेरापी डे 2024मा चाहिँ लो ब्याक पेनमा चाहिँ फिजियोथेरापीको प्रिभेन्सन र ट्रिटमेन्टमा के महत्त्व छ भन्ने कुराको अवेरनेस चाहिँ इम्पोर्टेन्ट एस्पेक्ट हो। लो ब्याक पेन भनेको अहिले लिडिङ कज, अपाङ्गताको एकदम लिडिङ कजमा पर्छ। कुनै पनि 13जना मान्छेमध्ये एकजनालाई चाहिँ लो ब्याक पेनको कारणले अपाङ्गता भएको डेटाहरूले देखाउँछ र लो ब्याक पेन भएको सम्पूर्ण बिरामीमध्ये 90 to 95% बिरामीहरू चाहिँ non specific low back pain भनेको साधारण कुनै पनि स्पेसिफिक समस्या नभइकन कार्यशैलीको कारणले, उहाँहरूको मासुहरूको टाइटनेसले, कमजोरीले या त उहाँहरूले गर्ने कामको तरिकाहरू नमिलेर या त धेरै काम गरेकोले भएको देखिन्छ। सो 90 to 95% low back pain चाहिँ साधारण एक्सर्साइज गरेर, कार्यशैलीमा सुधार गरेर, आफूले बस्ने तरिका, निहुरिने तरिका, साधारण कुराहरूमा फोकस गरेर र बेसिक व्यायामहरू, एक्सर्साइजहरू गरेर फिजिकली एक्टिभ बसेर चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। त्यो कारणले चाहिँ हामी एज अ फिजियोथेरापिस्ट सबैजनालाई लो ब्याक पेनलाई चाहिँ प्रिभेन्ट गर्ने, यो साधारण कुराहरूको परिवर्तन गरेर प्रिभेन्सन गर्ने र प्रिभेन्सन गरिसकेपछि इनकेस केही समस्या भयो भने चाहिँ एक्सपर्ट अर्थोपेडिक सर्जन, न्युरोसर्जन र फिजियोथेरापिस्टलाई भेटेर चाहिँ लो ब्याक पेनलाई ट्रिट गर्ने भनेर चाहिँ सम्पूर्णमा अनुरोध गर्न चाहन्छु र फेरि पनि वर्ल्ड फिजियोथेरापी डेको चाहिँ सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।